पसिसक्यो, खाना सेलाइसक्यो, छिटो आउनुहोस् खाना।
होइन, दाल पकाइनुहोस् आज, तरकारी पनि यो टङ्ग्रङ्ग पानी हाले।
आज दाल सकिएर छ, त्यही भएर अलिकति तरकारीमा पानी हालेको।
होइन, दुःख गरेर होइन कमाएर ल्याएर दिएको छु त, अलिक खाना भने मिठो बनाउनु सक्दैनस्?
के भयो, मिठो छैन र?
अँ, मिठो छ। न दाल पकाए तरकारी नि टङ्ग्रङ्ग पानी हाले, न अचार बनाए। होइन, कसले गफेर बसिन्छ है बिहानभरि? के पकाएको यस्तो यो? होइन, यस्तो खाएर दिनभरि कसरी काम गर्ने हो?
पसलमा पनि पहिलाकोतिर अनि उधारो लैजाऊ भने मैले मिठो खाएर तपाईँलाई नमिठो दिएको हो र?
धेरै थुतुनो नचला, बिहानभरि के गरेर बसिन्छ? बिहानभरि मोबाइल चलायो, अहिले थुतुनो चलायो। होइन, बिहानभरि कसरी गफेर बसिस्?
कोसँग फरेर बस्नु? खाना बनाएँ,
बनाइस् खाना, त्यही भएर यस्तो मिठो खाइरह जस्तो बनाइदिस्।
धारामा पानी आएको थियो, पानी लिन गएँ, छोराछोरीलाई होमवर्क गर्न सिकाएँ।
मम्मी, यो ब्लेसिङ भनेको के हो?
ब्लेसिङ भनेको आफूभन्दा ठुलाले दिने आशीर्वाद हो। बच्चाहरूलाई स्कुल पुऱ्याउनै पर्यो, भर्खर आएर टुसुक्क बसेको मात्रै हो। धेरै पढेर ज्ञानी भएर आऊ है।
हस् मम्मी।
अनि एकछिन फुर्सद हुँदाखेरि बत्ती काटेर बसेको हो। कोसँग गफरेर बस्नु त? बाहिर कोसित रिस उठ्यो अनि मसँग आएर रिस बस्ने।
अँ, तैँले हातमा मोबाइल पाएपछि कति काम गरेछ मलाई थाहा छैन।
त्यसो भए आफै पकाएर खानु।
ल ल, धेरै थुतुनो नचला, त्यही भएर यस्तो मिठो बनाइदिस्। गिटी बालुवा बोकेर भने कमाएर ल्याएको छु त, अलिक मिठो बनाएर खानु सक्दिनस्? यस्तो खाएर कसरी काम गर्ने हो?
त्यसो भए आफै पकाएर खानु, अर्कालाई जफ नदिने भए। मैले कति नै मिठो खाएर नमिठो दिए जस्तो।
खा खाना पनि यस्तो बनाउनु पऱ्यो नि। थुतुनो चलाउन अर्थ जानिनँ।